सबैभन्दा पहिलो विषयवस्तु थियो आज यो कोभिड-19ले निम्त्याएको प्रभाव। सबैभन्दा ठुलो विश्वविद्यालयभित्र मात्रै बसेर हामीले आकलन गर्दा शैक्षिक क्षेत्रमा सबैभन्दा ठुलो प्रभाव परेको छ, किनभने हामीसँग लगभग 4 लाख विद्यार्थीहरू छन्। यो साथै हामीहरूको प्रदेश 76 जिल्लामा हामीहरूका विद्यार्थीहरू छरिएर रहेको हुँदाखेरि र 4 लाख विद्यार्थी भएको हुँदा त्यति सहज चाहिँ छैन। पठन पाठन अवरुद्ध छ। चैत्र 6 गतेदेखि भनेदेखि भइराखेका परीक्षा र हुने परीक्षाहरू पनि स्थगन गर्नुपर्ने बाध्यात्मक अवस्था छ। आर्थिक रूपले पनि हाम्रा सम्बन्धन प्राप्त कलेजहरू जुन 1062वटा छन् सामुदायिक कलेजहरू, उनीहरू पनि आर्थिक रूपमा ग्रस्त भइसकेका छन्। धेरैजसो हाम्रा सामुदायिक र आङ्गिक कलेजहरू क्वारेन्टाइनमा बसेको हुँदा त्यहाँ भौतिक संरचनाको पनि ठुलो क्षति भएको छ। त्यसैले आर्थिक रूपमा त्यहाँ पनि समस्या छ। त्योभन्दा ठुलो मनोवैज्ञानिक त्रास छ विद्यार्थी, शिक्षक, अभिभावक, कर्मचारी सबैमा। कोरोनाको त्रास त छँदैछ, विद्यार्थीहरूलाई केरियर लेडरको ठुलो त्रास छ, अभिभावकलाई आफ्नो सन्ततिप्रतिको त्रास छ भनेदेखि शिक्षकहरूलाई बा यसरी क्लासतिर जाँदाखेरि मलाई नै आफैलाई कोरोना लाग्छ कि भन्ने त्रास छ। त्यही जस्तै सामाजिक क्षेत्रमा पनि म त्रासै त्रास देख्छु र भौतिक क्षेत्रमा पनि छ, किनभने ठुलो रकम सरकारको जुन हाम्रो भौतिक संरचनामा योगदान दिने रकम चाहिँ अहिले कोभिड-19लाई म्यानेज गर्दा त्यता गएको छ। सधैँ आइराखेको रकम पनि नआउने अवस्था छ। त्यसैले विभिन्न क्षेत्रमा यसको प्रभाव परेको छ। तर दोस्रोतिर जाउँ, अब शैक्षिक सत्रको निरन्तरता गर्नको लागि त्रिभुवन विश्वविद्यालयले के गरेको छ भन्दा चैत्रको पहिलो हप्तामा हामीहरूको 6 गतेदेखि क्लासेसहरू, परीक्षाहरू स्थगन भए, 11 गतेदेखि लकडाउन भयो। तेस्रो हप्तादेखि हामीले यसलाई कसरी व्यवस्थापन गर्ने वैकल्पिक विधिको खोजी गर्न लाग्यौँ र चौथो हप्तामा गएर चैत्रको चौथो हप्ताबाट नै हामीले वैकल्पिक विधि अनलाइन माध्यमबाट क्लासेसहरू सुरु गर्यौँ। एनरेनले हामीलाई ठुलो सहयोग गर्यो। 175वटा जुम फ्री दियो 3 महिनासम्मको लागि, त्यहीँबाट हामीले सुरु गऱ्यौँ। त्यो बिचमा हामीलाई अलिकति स्पेस भयो, माइक्रोसफ्ट टिममा हामी मुभ गऱ्यौँ। तर माइक्रोसफ्ट टिममा जाँदाखेरि इमेल आइडी बनाउनु पर्ने भएको हुँदा हाम्रा 8000 शिक्षक, 8000 कर्मचारी र करिब करिब 4 लाख विद्यार्थीहरूको इमेल आइडी बनाउनु थियो। त्यो काममा पनि साइमल्टेनियसली हामी जुट्यौँ। अहिलेसम्म शिक्षकहरूको सबैको इमेल आइडी तयार भइसकेको छ। 1,45,000 विद्यार्थीहरूको अनलाइन विधिबाट जाने, टिमबाट जान हामीहरूको इमेल आइडी तयार भइसकेको छ। त्यति गरेर मात्रै हुँदैन थियो, हामीहरूले शिक्षकहरू प्रविधि मैत्री थिएनन्, उहाँहरूलाई प्रविधि मैत्री बनाउनु थियो। हामीले इमिडिएट टास्क फोर्सहरू बनाएर टिचर्सहरूको यो अनलाइन विधिबाट कसरी पढाउन सकिन्छ भन्ने कुरो ट्रेनिङ सुरु गऱ्यौँ र हालसम्म हाम्रो 4500 शिक्षकहरूले यस विधिबाट पढाउने तालिम प्राप्त गरिसक्नु भएको छ। यही बिचमा हामीहरूका विद्यार्थीहरू सबै वर्गका विद्यार्थीहरू आउने भएको हुँदा उहाँहरूलाई लक्षित गरेर एनसेल, टेलिकम, नेपाल सरकार सबैतिर हामीले निगोसिएट गऱ्यौँ, जसको परिणामस्वरूप अहिले प्याकेजको रूपमा पनि आइराखेको छ। यो गर्दा गर्दै हामीलाई के अनुभव भयो भने यो जुमबाट माइक्रोसफ्ट टिममा गयौँ, क्लासेसहरू सुरु हुन गयो। धेरैजसो पिएचडीका क्लासहरूमा कुनै समस्या रहेन, एमफिलका क्लासहरूमा समस्या छैन, विद्यार्थीहरू ट्रेसिङमा छन्। टेक्निकल हाम्रो मेडिसिन, इन्जिनियरिङ, फरेस्ट्री र एग्रिकल्चर यो चारवटामा पनि त्यस्तो समस्या छैन। मास्टर साइन्समा त्यति छैन, तर एजुकेसन भयो, ह्युमेनिटिजमा कतिपय सब्जेक्टहरूमा विद्यार्थीहरूको ट्रेसिङकै समस्या छ र ट्रेसिङको लागि हामीले हाम्रो मेकानिजम त युज गरेकै छौँ, तर त्यो मेकानिजमले पनि हामीलाई त्यति यो भनौँ राम्रो रिजल्ट दिन नसकेको हुँदा हिजो राति मात्रै मिटिङ बसेर हामीले एउटा सार्वजनिक नोटिस हिजो पनि हाम्रो वेबसाइटमा राखेका छौँ। भोलि सायद पत्र पत्रिका पनि आउला कि त्रिभुवन विश्वविद्यालय अन्तर्गतका विद्यार्थीहरू जो जहाँ जस्तो अवस्थामा छन् कमसेकम यो हामीहरूको आफ्नो विभाग आफ्नो कलेजमा सम्पर्क मात्रै राखिदिनुहोस्। त्यो हिसाबले पनि हामीले जुन अनलाइन क्लासेसहरूबाट लिएका हौँ त्यो हामीहरू पठाइदिन्छौँ। अब ट्रेसिङको समस्याको अलावा इन्टरनेटको समस्या हुने त भइ नै हाल्यो। इक्विपमेन्टहरू हाम्रो विद्यार्थीहरू सही छैन, टिचरहरूलाई मैले अघि भने टेक्नोलोजी फ्रेन्डली छैनन्, कतिपयको एटिच्युड पनि छैन, यो किन झन्झट अहिले गरिराख्नु पर्यो, जहिले हुन्छ त्यति बेरै गरौँला भन्ने टिचर विद्यार्थीहरूमा पनि त्यो एटिच्युड छ भने इलेक्ट्रिसिटीको फ्लक्चुएसनको कारणले गर्दा पनि हामीलाई परीक्षाको लागि चाहिँ एउटा ठुलो यो बाधकको रूपमा देखा पर्यो। हामीले जति बेर असारको अन्तिमतिर गएपछि कोरोना स्ट्याटिक भयो, अब घट्ने क्रममा जाला भनेर भदौको पहिलो हप्तादेखि चाहिँ हामी परीक्षा लिनेतिर जान्छौँ भनेर नोटिस फ्ल्यास गरौँ। करिब करिब भदौको तेस्रो हप्तादेखि परीक्षाको तालिका सुरु गर्छौँ भन्यौँ। त्यो हिसाबले हामीले जानकारी पनि विद्यार्थीहरूलाई गरायौँ। यो गराउँदा गराउँदै हामीलाई यो बिचमा किनभने भदौ 1 गतेदेखि एउटा डर चाहिँ छँदै थियो, जब सार्वजनिक यातायातहरू खुल्छन् विद्यार्थीहरू आउन सक्दैनन्, नसक्ने भए तापनि हामी बरु नजिकको सेन्टरमा गएर उहीँ गएर जाँच लिने हामीले योजना बनाएका थियौँ। तर दुर्भाग्यवश जब सार्वजनिक यातायात खुल्यो त्यति बेर यो रोग बढेको हुँदा अधिकांश तराईका जिल्लाहरू जहाँ हाम्रा क्याम्पसहरू चाहिँ त्यो लकडाउनकै अवस्थामा छ, काठमाडौँमा पनि अहिले त्यही स्थिति भएको हुँदा हामीले सूचना गरिसकेको परीक्षाको नोटिस पनि स्थगन गर्नु पर्यो। त्योभन्दा अगाडि यदि यो अवस्था नआएको भए हामीहरूले नीतिगत रूपमा चाहिँ चारवटा मोडेल तय गरेर चारैवटा मोडेलबाट हामीहरूले यो परीक्षा अनलाइन जो ट्रेसिङमा आउँछन् अनलाइन विधिबाटै लिने भन्ने पनि तय नगरेको होइन। त्यसमा एउटै समस्या हामीहरूको प्र्याक्टिकल कक्षाहरू जुन हाम्रा टेक्निकल एजुकेसनका चारवटा विधा छ त्यहाँ चाहिँ समस्या हुनु पर्यो। त्यसमा पनि हामीले थ्योरीको पार्ट सिद्ध्यो, प्र्याक्टिकलको जहिले सहज हुन्छ त्यति बेर गरेर सकाइदिने हामीहरूले योजना बनाएका थियौँ। तर त्यो पनि यो पछिल्लोचोटि आएर भएन। यो नहुँदा नहुँदै पनि हामीले मेडिसिनको मास्टर्स डिग्रीका सबै परीक्षाहरू सकायौँ। यो कन्फ्लिक्ट म्यानेजमेन्टको पुलिसमा जुन प्रोग्राम दिएको थियो त्यो परीक्षाहरू सकायौँ। ल्याङ्ग्वेजका जुन विदेशी विद्यार्थीहरू थिए उनीहरूको पनि अनलाइनबाट परीक्षा सकायौँ। र यो जुन स्थगन भएको परीक्षा हो त्यसलाई अब सुचारू गर्न बिचमा हामीहरूलाई बा यो फेस टु फेस मोडबाटै लिन सकिन्छ कि भन्ने जुन लागेको थियो र चारवटा मोडबाट हामीले स्थगन गरेका थियौँ, त्यो नहुने भएपछि थेसिस, भाइभा यो सबै अनलाइनबाट गर्ने, थेसिस पछि गर्नुले पनि अहिले गर्न सक्ने भन्ने सबै डिन अफिसरलाई हिजो बिहान मात्रै बैठक गरेर त्यो जानकारी गराइसकेको अवस्था छ र त्यो पार्टले चाहिँ रोकिँदैन। तर हामीलाई विद्यार्थीहरूको पनि दुई किसिमको विद्यार्थीहरूको धारणा रह्यो। एउटा परीक्षा नदिई माथि पढ्न नजान्ने भन्ने एक थरीको विद्यार्थी छ भने अर्को थरीको चाहिँ परीक्षा जहिले हुन्छ बरु लिँदै गरौँला, कमसेकम पढिराख्न त पाऊँ भन्ने एउटा धारणा थियो। हामीले पनि त्यो पछिल्लो धारणा अनुसार अब जुन एउटा सेमिस्टरको परीक्षा नदिई मास्लो सेमिस्टरमा जान नपाउने थियो त्यसलाई नीतिगत रूपमा नै हामीले निर्णय गरेर त्यो बाटो खोलिदिएको अवस्था छ र त्यसका क्लासहरू पनि भइराखेको अवस्था छ। यसले गर्दाखेरि अब हामीले परीक्षाहरू लिने निर्णयमा पुगि नै सकेका थियौँ पहिले पनि। अब हामीले फेस टु फेस मोडबाट नभएर जुन हिसाबले सकिन्छ चारवटा मोड हामीलाई जुन दिएका छन् र यो एक महिनाभित्रमा अर्को कुनै मोड डिन अफिसले निकाल्न सक्छ भने ती मोडहरूलाई पनि एकत्रित गरेर हामीहरूले परीक्षालाई चाहिँ सुचारू गर्ने यो जमर्को गरिसकेका छौँ। हाम्रो योजना थियो दसैँ अगाडि सबै सकिन्छ भने अहिले वैकल्पिक विधिबाट माथिल्लो क्लासहरू पनि भइराखेको छ। तर यसले हामीलाई के शिक्षा दियो भनेदेखि 5 वर्ष अगाडि भुइँचालोले हामीलाई एकाडेमिक क्यालेन्डर ध्वस्त बनाएको स्थितिमा अहिले यही दोहोरिँदाखेरि फेरि यस्तो भोलिका दिनमा आउँदा चाहिँ के गर्ने भन्ने हिसाबले हामीलाई आइटीलाई स्ट्रेन्थन गर्ने भनेर IT सेन्टरलाई स्ट्रेन्थन गर्नेतिर गएका छौँ। टिचरहरूको ट्रेनिङ सेल स्थापना गरिसकेका छौँ र यही बिचमा युजिसी र वर्ल्ड ब्याङ्कसँग अलिकति सहयोग लिएर अब सबै हामीहरूका जति केन्द्रीय विभाग, स्कुल, त्यसपछि डिन कार्यालयलाई 62वटै आङ्गिक क्याम्पसहरू छन्, ती सबैमा एउटा सानो IT lab को लागि हामी यो हप्ताभित्रैमा हामीहरूले पैसा रिलिज गरिसक्छौँ। इन्डिकेटर र कार्यविधि सहित हामीहरूले के कसरी खर्च गर्ने भन्ने त्यो सहित पठाउने योजनामा छौँ। यो भएको खण्डमा सबै हामीहरूको क्याम्पसहरू, डिन कार्यालय, स्कुल विभागमा IT lab बनिसकेको अवस्थामा भोलिका दिनमा जस्तो परिस्थिति आए तापनि हामीले वैकल्पिक विधिबाट अगाडि बढ्ने चाहिँ यो पूर्वाधार तयार गर्ने क्रममा छौँ र मलाई जहाँसम्म लाग्छ निकट भविष्यमा यो सकिन्छ पनि। थोरै सङ्ख्यामा भएको भए एकोमोडेट गर्न सकिन्छ। प्रोग्रामको डाइभर्सिटी नै यति धेरै छ कि जस्तै हामीहरूको सेल्फ सस्टेन प्रोग्राम म्यानेजमेन्टका हामीहरूका कति आधी परीक्षाभन्दा दुईटा तिनवटा मात्रै बाँकी भएका थिए। इन्जिनियरिङको त्यस्तै अवस्था थियो। त्यो चाहिँ पास आउट भएर जाने विद्यार्थीहरूको हाम्रो सबभन्दा ठुलो समस्या छ र सबभन्दा सुरु हामी त्यहीँबाट गर्छौँ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलज्यूलाई पोखरा विश्वविद्यालयको 11 महिनादेखिको उपकुलपति लगायतका पदाधिकारी नियुक्तिदेखि लिएर नेपाल संस्कृत विश्वविद्यालयको उपकुलपति नियुक्तिको विषयले नै यो शैक्षिक सत्रको निर्णायकत्वमा असर गरिरहेको धेरै साथीहरूको जिज्ञासा पनि छ। त्यहाँबाट सुरु गरेर यसको हल कसरी गरिन्छ समग्र विश्वविद्यालयहरूको उच्च शिक्षाको?
कुराहरू सुन्दाखेरि अब धेरै महत्त्वपूर्ण सुझावहरू यसमा आएका छन्। पोखराको भिसीको सन्दर्भमा हामीले सर्च कमिटीले त्यो सिफारिस गरिसकेका छौँ। अब कुलपतिबाट यसको निर्णय हुनुपर्ने भएको कारणले यसबारेमा मैले धेरै यसमा बोलिराख्नुपर्ने स्थिति छैन। गएको 32 गते विश्वविद्यालय अनुदान आयोगले समन्वय समितिको बैठक राखेको थियो। त्यो बैठकमा म सहभागी थिएँ र मैले सबै विश्वविद्यालयका उपकुलपतिज्यूहरूलाई मैले के भने सकेको छु भनेदेखि तपाईँहरूको शैक्षिक सत्र 6 महिनाभित्रपट्टि यसलाई अगाडि बढाउने गरेर एक हप्ताभित्र त्यो सार्वजनिक गर्नुहोस् भनिसकेको छु। त्यसो गर्दा एक हप्ता जति हुन लागिसकेको छ। अघि मैले लुम्बिनीको भिसीले बोल्दा बोल्दै सुने, मैले चाहिँ सबै भिसी साहबहरूलाई यो कार्यक्रममा आउनुभएकाहरूलाई एक हप्ताभित्र यहाँहरूले आफ्नो शैक्षिक जुन चाहिँ क्यालेन्डर जो तयार गर्नुभएको छ त्यो सार्वजनिक गरिदिनुहोस्। त्यो हाम्रा सञ्चार माध्यमबाट त्यसलाई सबैले थाहा पाउने गरी अगाडि बढाइदिनुहोस्। मैले कोभिडको यो महाविपत्तिको प्रारम्भिक अवस्थामा जब नेपाल सरकारले चैत 11 गतेबाट बन्दाबन्दीको जो चाहिँ नीति लियो, कार्यक्रम ल्यायो, कार्ययोजना अगाडि बढ्यो, त्यसपछि भिसीहरूसँग मैले सिधा कुराकानीहरू गरेको थिएँ। यो कोभिडले दिएको तिनवटा शिक्षा चाहिँ हामी सबैले पक्रिनु पर्यो। पहिलो कुरा चाहिँ अब हामी परम्परागत पद्धतिको आधारमा अहिले नेपालको शिक्षा प्रणालीलाई अगाडि बढाउन सक्दैनौँ। त्यसैले त्यो कक्षा कोठाको जो पठन पाठनको प्रक्रिया छ कोभिडले चाहिँ त्यो बदलिदियो र अब स्वयं सिक्ने प्रक्रियामा हामी जानु पर्यो। घरलाई शिक्षालय बनाउने, घरलाई अनुसन्धान केन्द्र बनाउने, यो प्रक्रियामा चाहिँ हामी सबै अगाडि बढ्नुपर्छ। कोभिडको एउटा सन्देश यो हो। दोस्रो कुरा, पहिले पनि हामीले शिक्षामा प्रविधि मैत्री शिक्षा नबनाइकन यसलाई गुणात्मक ढङ्गले अगाडि बढाउन सक्दैनौँ भनेका थियौँ। यो एउटा हाम्रो लागि एउटा अवसर हो। यो अवसरमा चुनौती पनि छ, सजिलो कुरा छैन, तर हामीले चाहिँ वैकल्पिक र दूर शिक्षाका सबै पद्धतिहरूलाई हामीले चाहिँ अपनाउनु पर्दछ, तिनीहरूलाई कार्यान्वयन गर्नुपर्छ। नेपालमा वैकल्पिक शिक्षा भनेपछि अनलाइन मात्रै बुझ्नु हुँदैन। अनलाइन एउटा कुरा भयो, विविधता छ नेपालमा। त्यस कारणले हामीले पाठ्य सामग्री दिने देखि लिएर एफएम र रेडियोलाई प्रयोग गर्ने, त्यस्तै किसिमले चाहिँ टेलिभिजन केबलहरूलाई प्रयोग गर्ने र अनलाइनलाई प्रयोग गर्ने, यो चारवटा पद्धतिहरू हामीले प्रयोग गरेर जानुपर्छ। र जुन पद्धतिबाट सम्भव हुन्छ हाम्रो चाहिँ विद्यार्थीहरू कोही पनि नछुटोस्, विद्यार्थीसँग जोडिनु पर्यो। जसरी हामी चाहिँ बाहिरबाट आउनुभएका दाजुभाइहरूलाई अथवा अहिलेको कोभिडको लक्षण देखा पर्यो भने हामी चाहिँ पहिले पहिचान गर्छौँ, त्यस उहाँहरूको सम्पर्कमा आएकाहरूको ट्रेसिङ गर्छौँ अनि ट्र्याकिङ गर्दछौँ हामीहरू। त्यस्तै यहाँ पनि के छ त भन्दाखेरि आफ्ना विद्यार्थीहरू कहाँ छन्, युनिभर्सिटीले कलेजहरू मार्फतबाट विद्यार्थीहरूसँग चाहिँ ट्रेसिङ गर्नु पर्यो। अब गएको बैठकमा मलाई त्रिभुवन विश्वविद्यालयको भिसी साहबले भन्नुभएको थियो 90,000 विद्यार्थी अहिले पनि हाम्रो चाहिँ कहाँ छन् भन्ने कुरा स्पष्ट भएको छैन। यो क्याम्पस चिफहरूको काम हो, क्याम्पसको काम हो यो। हाम्रो क्याम्पस चिफहरू चाहिँ एकदमै चाहिँ जिम्मेवार हुनु पर्यो। आफ्नो विद्यार्थी कहाँ छ भनेर क्याम्पस चिफ हुनुको अर्थ एक ढङ्गले चाहिँ त्यो निर्वाह गर्नुपर्दछ। पठन पाठन पनि होस् अथवा चाहिँ परीक्षा होस्, अब सबै हामीले चाहिँ वैकल्पिक पद्धतिको आधारमा जानुपर्छ। यो ग्रेजुएटको अलिकति तयार गर्न समय लाग्दछ, गर्नै पर्छ, अर्को कुनै उपाय नै छैन यसभित्रपट्टि। त्यसैले यो बिचमा पनि हामीले चाहिँ क्याम्पसहरूलाई त्यो दिशामा लैजानको लागि भनेर विश्वविद्यालय अनुदान आयोग मार्फतबाट हामीले साङ्केतिक सहयोगहरू पनि पठाएका छौँ हामीहरूले। त्यसैले मैले चाहिँ भिसी साहबहरूलाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरू डिनलाई दिएर, रेक्टरलाई दिएर मैले फलानलाई दिएको छु भन्ने जवाफ सुन्ने बेला होइन यो। तपाईँहरू आफै सँगसँगै लिडरसिपसँग बस्नुपर्छ र समस्या समाधान खोज्नुपर्दछ, अनि मात्रै त्यो ठिक ढङ्गले जान सक्छ। यतिखेर हामी सँगसँगै बसेर गर्नुपर्ने। मैले वास्तवमा युजिसीको वरिपरिबाट विश्वविद्यालयहरूलाई एक ढङ्गले अगाडि बढाउनलाई हामीले भूमिका खेलेका छौँ। मन्त्रालयले युजिसीको अध्यक्षको नेतृत्वमा एउटा चाहिँ टोली बनाएर यो कोभिडको स्थितिमा चाहिँ विश्वविद्यालयहरूले अब पठन पाठन र आफ्नो चाहिँ परीक्षालाई कसरी लान सक्दछन् भनेर एउटा हामीले कार्यदल बनायौँ। कार्यदलले रिपोर्ट दियो, त्यसलाई हामीले चाहिँ युजिसीमा पठायौँ। युजिसीले प्रारूपको रूपमा सबै विश्वविद्यालयलाई पठाइसकेको छ। त्योभन्दा पहिले पनि कतिले काम थालनी गरिसक्नु भएको थियो। आफै आफै जिम्मेवार भएर यो बेलामा चाहिँ स्वायत्तता अन्तर्गत चाहिँ यिनीहरूलाई कार्यान्वयन गरेर देखाउने कुरा हो। यो शैक्षिक सत्र चाहिँ बिग्रिन नदिने उपाय खोज्नु पर्यो। यसलाई ढिलो गरेर हल हुने वाला छैन। कोभिड अलिकति चाहिँ सामान्य स्थितिमा आउँछ अनि गर्छु भन्ने सोच्ने कुरा होइन यो कुरा। यो कति लामो जान्छ अहिले भन्न सकिँदैन। जहाँ जहाँबाट अहिले चाहिँ भाइरस विरुद्ध भ्याक्सिन बनेका समाचार आएका छन्, तिनीहरू ट्रायलको पिरियडमा छन्। हाम्रोमा आइपुग्न कति समय लाग्दछ। त्यस कारणले हामीले केही समय त यही विपत्तिको बिचमै आफ्नो चाहिँ गतिविधिलाई अगाडि बढाउनुपर्छ। त्यस कारणले हामी पदाधिकारीहरूको लागि यो एउटा अवसर हो। हाम्रो लिडरसिप क्षमता हामीले यसमा देखाउनु पर्ने हुन्छ। मलाई के लाग्दछ भन्दाखेरि मैले सिटिभिटीको 92,000 विद्यार्थीको लागि पनि परिषद राखेर निर्देशिका जारी गरिसकेको छ। विद्यालय शिक्षाको लागि पनि हामीले जेठ 18 गते नै निर्देशिका बनायौँ र हामीले असार 1 गतेकी वैकल्पिक शिक्षा पद्धतिलाई अङ्गीकार गर्ने दिशामा कार्यान्वयनमा जाउँ भनेर गयौँ। अहिले म प्रदेश अन्तर्गतका स्थानीय तहसँग लगातार छलफल गर्दै आज छैटौँ छलफल मैले सकेको छु, भोलि सातौँ छलफल हुन्छ। त्यसैले म सामाजिक विकास मन्त्रीहरूसँग छलफल गर्दैछु र यो तिनै तहको सरकार मिलेर हामीले विद्यालय शिक्षा, हामीले चाहिँ प्राविधिक व्यावसायिक शिक्षामा काम गर्नुपर्ने हुन्छ। उच्च शिक्षाको सन्दर्भमा चाहिँ यतिखेर सङ्घीय सरकारको उहाँहरूलाई के जरुरी छ सहयोग लिनुहोस्, प्रदेशको पनि तपाईँहरू चाहिँ प्रदेशसँग पनि संयोजन गर्नुहोस्। तर मुख्य कुरा चाहिँ तपाईँहरू स्वयं परिचालित हुने हो। यो बेलामा उपाय निकाल्नु पर्दछ। कतिपय चाहिँ विद्यार्थीहरूले विगतका सेमेस्टरमा लिएको उनीहरूको सक्षमतालाई आधारित गरेर मापन गर्ने पनि हुन सक्दछ। अलिकति वार्षिक परीक्षा भएकाहरूलाई अलिकति केही कठिनाइहरू छन्, त्यसको पनि उपाय खोज्नु पर्यो कि कोभिडको कारणले कसैको पनि शैक्षिक सत्र चाहिँ खेर नजाओस् भन्ने कुरामा हामी सबै लाग्नुपर्छ। हामीले एसईको परीक्षा विद्यालयलाई मूल्याङ्कन गर्न दिएर रिजल्ट निकाल्यौँ, आलोचनाहरू आएका छन्। तपाईँले टिचरलाई विश्वास नगरेर, प्रधान अध्यापकलाई विश्वास नगरेर, स्कुललाई विश्वास नगरेर कसलाई गर्ने र? गल्ती कमजोरी होलान् यो कोभिडको बेलामा, तिनीहरूको पनि समीक्षा गर्नुपर्दछ। जुन जुन तहले समीक्षा गर्ने हो गरौँला त्यसभित्रपट्टि, तर यो समग्र शिक्षा प्रणाली विद्यार्थीहरूको उनीहरूको लागि निर्माण गरिएको हो, हाम्रा संरचनाहरू पनि त्यसैको लागि हो। त्यस कारणले यो कोभिडको बेलामा पनि हामीले दृष्टान्त योग्य ढङ्गले हामीले काम गरेर देखाउनु पर्ने हुन्छ। मैले वास्तवमा चाहिँ माधवजीलाई भनेको थिएँ, मैले एक हप्ता अगाडि चाहिँ विश्वविद्यालयलाई दिएको निर्देशन अनुरूप चाहिँ उहाँहरूले आफ्नो यो शैक्षिक क्यालेन्डर बनाएको कुराको सार्वजनिक भइसकेपछि अनि मैले त्यसपछि बोल्न मलाई सजिलो हुन्छ भनेर उहाँसँग मेरो कुरा भएको थियो। फेरि उहाँको यहाँ थुप्रै युवा सहभागीहरू अनि हाम्रो चाहिँ अब टिकारामजीहरूले यत्रो सञ्चालन गरिराख्नु भएको छ, यो समाचार पाएँ। म यो मेसेज दिनको लागि नै हो अहिले उपस्थित भएको। मैले चाहिँ हामी
मन्त्रीज्यूलाई एउटा मात्रै प्रश्न, मन्त्रीज्यू एउटा मात्रै प्रति प्रश्न।
हजुर
अब हुन त यो उच्च शिक्षाको प्रसङ्ग आयो, सिटिबिटीको अघि तपाईँले सङ्केत गर्नुभयो, फेसबुक लाइभमा एकदमै धेरै सिटिबिटीको कुरा गरिरहनु भएको छ, कक्षा 12 को परीक्षाको पनि कुरा आइरहेछ। अनि अघि त्रिभुवन विश्वविद्यालयको उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाले दिएको आँकडा अनुसार पनि 20-25% विद्यार्थीहरू चाहिँ अहिले पनि सम्पर्कमा छैनन्। यसको विषयलाई विश्वविद्यालयले मात्रै निर्णय गर्न सक्दैन। नीतिगत तहमा जसरी एसईको नेपाल सरकारले नै निर्णय गर्यो, त्यस्तो गाँठो चाहिँ त्यस्तो उल्झनको सुल्झन सरकारले नै गर्न सक्छ। यी विषयहरू मैले अलिक बढी प्रश्न छिमोलेर राखेँ होला। यिनीहरूको निरूपण प्रकारान्तरले त फेरि सरकारलाई नै हो, ढाडस दिने, उत्प्रेरणा दिने, दबाब दिने सबैको केन्द्रमा त फेरि सरकारै हुन्छ नि त।
हस्, होइन ठिक छ। म एउटा विश्वविद्यालयको कुलपति पनि हुँ, अरू विश्वविद्यालयको सहकुलपति हुँ। मैले के भन्न चाहन्छु भने अहिले भर्खर नेपाल टेलिकम र युजिसी बिच एउटा मैले सम्झौता गराएको छु। यो निःशुल्क दिन पहल गरेको नेपाल टेलिकमले व्यावसायिक हिसाबले नसकिए पनि अत्यन्तै सहुलियत दरमा डाटा दिने कार्यक्रम अहिले सम्झौता भएको छ। यो एक महिनाको यो कार्यान्वयनपछि यो डाटा थपघट हुन्छ, यसलाई अझै चाहिँ किफायत बनाउने हुन्छ। हाम्रो उच्च शिक्षामा फरक क्षमता भएका विद्यार्थी, दलित र विपन्नहरूको लागि चाहिँ हामीले निःशुल्क गर्नुपर्ने छ। अब यो विषय पनि हाम्रो त्यहाँ अलिकति छलफलहरू उठेको छ। यो समाचार पनि म यो कार्यक्रम मार्फत तपाईँहरू मार्फत म सबैलाई जानकारी गराउन चाहन्छु। युजिसीले सबै विश्वविद्यालयलाई खबर गर्छ। अनुसन्धानकर्ता, प्राध्यापक र विद्यार्थीहरूको लागि यो सहुलियतपूर्ण चाहिँ यो डाटाको एउटा सहमति भएको छ। अब विश्वविद्यालयहरूलाई सरकारले गरिदिनुपर्ने व्यवहारिक निर्णयहरू छन् भनेदेखि युजिसी मार्फत चाहिँ तपाईँहरू पठाइदिनुहोस्। पहिलो कुरा म यो कार्यक्रममा टिकारामजीले सोध्नुभएको प्रश्नको उत्तरमा म यो दिन्छु कि जस्तो हामीले एसईको परीक्षाको सन्दर्भमा चाहिँ हामीले बाधा अड्काउ फुकाउ अन्तर्गत क्याबिनेट लगेर निर्णय गऱ्यौँ होइन, तपाईँहरूलाई कहाँनिर अप्ठ्यारो परेको छ, यी समस्या हामीलाई अप्ठ्यारो परे भनेर तपाईँहरूले चाहिँ यो प्रणाली अन्तर्गत युजिसी मार्फत पठाउनुहोस्। एउटा कुरा, अस्तिको समन्वय समितिको बैठकमा आएको रिपोर्ट मैले सम्माननीय प्रधानमन्त्रीलाई पनि बुझाइसकेको छु। कुलपतिको हैसियतले सम्माननीय प्रधानमन्त्री समक्ष लैजानुपर्ने कुरा या कुनै विषयहरू चाहिँ क्याबिनेटले नै डिसिजन गर्नुपर्ने रहेछ भने त्यो गर्नको लागि हामी सकारात्मक ढङ्गले लिनेछौँ। मैले के बुझ्छु भनेदेखि 90,000 विद्यार्थीहरू चाहिँ त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरू अहिले सम्पर्कमा छैनन्। किन छैनन्? मैले अघि सुरुमा पनि भने क्याम्पस चिफहरूको भूमिका हो यो है। आफ्नो क्याम्पसमा भएका विद्यार्थीहरू कहाँ छन् भनेर अघि चाहिँ मैले एउटा दृष्टान्त दिएँ कि अहिले पोजिटिभ भएकाहरूको सम्पर्कमा आएकालाई हामी ट्रेसिङ गर्छौँ नि, त्यसै गरी आफ्ना विद्यार्थीहरू ट्रेसिङ गर्नु पर्यो। उहाँहरूले उनीहरू चाहिँ कुन पद्धतिसँग गाँसिएका छन् भनेर उनीहरूलाई जोड्नु पर्यो। अनि उनीहरूको चाहिँ उनीहरूलाई के सपोर्ट जरुरी छ। अब भिसीले मन्त्रीले सबै कुरा थाहा पाउने स्थिति हुँदैन, तर मन्त्री भिसी हामीले चाहिँ डिन रेक्टरहरूसँग मिलेर क्याम्पस चिफहरूलाई परेका अप्ठ्याराहरू फुकाइदिने, सहयोग गरिदिने, यो कोभिडको बेलामा चाहिँ हामीले मिलेर त काम गर्नै पर्ने कुराहरू हुन्छन्, तर उहाँहरूले गर्ने कुरा हो। यो लिडरसिपको प्रश्न हो क्या। यो हामी विगतको ढङ्गले मात्रै काम गरेर हुँदैन। त्यस कारणले यो बिचमा हामीले चाहिँ अब विद्यार्थीहरूको मलाई एउटा लोकल लेबरसँग छलफल गरिरहँदाखेरि एउटा पालिकाले के सुनाउनु भयो भन्दाखेरि हाम्रो पालिकामा विश्वविद्यालयमा पढिरहेका विद्यार्थीहरू यहाँ आउनुभएको थियो, हामीले उहाँहरूलाई चाहिँ हाम्रो चाहिँ टोलको पठन पाठनमा जोडेका छौँ भन्नुभयो। यो बेला त सृजनात्मक ढङ्गले काम गर्ने बेला हो, यो सबैले चाहिँ रचनात्मक ढङ्गले सोच्ने बेला हो। यो सार्वजनिक आह्वान गर्नु न विद्यार्थीहरूलाई पनि, यी यति विद्यार्थीहरू हाम्रो सम्पर्कमा आउनु भएको छैन, तपाईँहरू कहाँ आउनुहुन्छ हाम्रो सम्पर्कमा आउनुहोस् भनेर युनिभर्सिटीले सार्वजनिक आह्वान गर्नु पर्यो। हाम्रो इन्टरनल मिटिङमा मात्रै भनेर भएन यो कुरा, अभिभावकलाई पनि आग्रह गर्नु पर्यो। त्यहाँ एउटा डाटा सिस्टम छ, दर्ता भएको छ, उनीहरूको चाहिँ विवरणहरू उल्लेख गरिएको हुन्छ, सम्पर्क छ। यो बेलामा विभिन्न पद्धतिहरू प्रयोग गरेर उनीहरूलाई खोजी गर्नुपर्दछ र उनीहरूलाई चाहिँ ट्र्याकमा ल्याउनु पर्दछ, उनीहरूलाई ट्र्याकमा ल्याउनु पर्दछ। त्यसो गर्दाखेरि हाम्रो त शैक्षिक क्षति नहोस् र त्यसपछि अनि शैक्षिक सत्र हामीले यसलाई सुनिश्चित गरौँ। र यो बेलामा अरू देशमा भएका अभ्यासलाई पनि हामीले हेरिराखेका छौँ, अर्को ठ्याक्कै नक्कल गर्न सकिँदैन, हाम्रै मोडेलमा हामीले चाहिँ यिनीहरूको समाधान गर्नुपर्ने हुन्छ। मैले मन्त्रीको हैसियतले त्यस्ता व्यवहारिक ढङ्गले आएका समस्यालाई समाधान गर्नेमा म सकारात्मक छु।
मैले आफ्नो तर्फबाट विश्वविद्यालयलाई चाहिँ प्रारूप पठाएर, विद्यालय शिक्षाको लागि निर्देशिका पठाएर र सिटिभिटीको लागि निर्देशिका पठाएर, त्यति मात्रै होइन, मैले चाहिँ 59वटा सिटिभिटीका प्रिन्सिपलहरूसँग सिधै अनलाइन मिटिङ गरेँ। यो बिचमा मैले उहाँहरूबाट के थाहा पाएँ भनेदेखि 60% विद्यार्थीहरू चाहिँ उहाँहरूको सम्पर्कमा हुनुहुन्छ, कतिसँग डिभाइसहरू छैन, कति ठाउँमा कनेक्टिभिटीको समस्या छ। अनि एउटा व्यवहारिक समस्या सिटिभिटीको चाहिँ के छ भन्दाखेरि यो थ्योरी क्लासहरू चाहिँ हामी अनलाइनबाट चलाउन सक्छौँ, प्र्याक्टिकलको लागि चाहिँ अनलाइनबाट सम्भव छैन भन्नुभएको छ। यसमध्येमा मैले उहाँहरूलाई के भनेको छु भने कुन कुन क्षेत्रको टेक्निकल र भोकेसनल शिक्षामा चाहिँ यो फेस टु फेसै पद्धति चाहिन्छ, प्रत्यक्ष साक्षात्कारको पद्धति चाहिन्छ, त्यो कुरा भन्नुहोस्। कुन कुन चाहिँ ट्रेडहरूमा चाहिँ विधाहरूमा चाहिँ अनलाइनबाट पनि हुन सक्दछ, त्यो पनि वर्कआउट गर्नुहोस् भनेको छु। म फेरि 2 दिन पछाडि सिटिभिटीको परिषद गर्दैछु, मैले त्यहाँ समीक्षा गर्दछु। त्यो 18 महिने र 3 वर्षे कोर्स भएको कारणले अब पहिले हामी टिएसएलसी भन्थ्यौँ, त्यसको नाम हामीले बदलिदिएका छौँ, प्री डिप्लोमा भन्ने पदावली ल्याएका छौँ, तपाईँहरू सबैको लागि जानकारी पनि होस्। र अर्को चाहिँ डिप्लोमाको जो छ यो 18 महिना र 3 वर्ष कार्यक्रम भएको कारणले यता कतिपय परीक्षा अलिकति पछाडि लगेर हुनसक्छ, भर्नाका प्रक्रियालाई अगाडि बढाएर हुनसक्दछ, अथवा चाहिँ विगतका परीक्षाहरूमा प्राप्त गरेका सक्षमतालाई आधार गरेर पनि दिनुपर्ने हुनसक्छ। कुनै न कुनै तरिकाबाट यो उपाय निकाल्नुपर्ने हुन्छ। हामी छलफलमा छौँ र सकेसम्म यो सङ्कटको बेला, यो महाविपत्तिको बेलामा पनि अब हामीले सुरुमा रोग विरुद्ध केन्द्रित गऱ्यौँ, त्यसपछि भोग विरुद्ध यसलाई जोड्नुपर्छ भन्यौँ र सङ्कटको बेलामा शिक्षात्मक अधिकारलाई पनि राज्यले चाहिँ प्रत्याभूत गर्नुपर्छ भन्ने मान्यतामा आधारित भएर म लागिराखेको छु शिक्षाका सबै क्षेत्रहरूमा। आजको कार्यक्रममा मैले सुन्न नभ्याएर छुटेका विषय हुन सक्छन्। माधवजीलाई ती सबै आएका महत्त्वपूर्ण सुझावहरू मलाई पठाइदिनुहोस्, मेरो लागि ती कार्यान्वयनको लागि चाहिँ उपयोगी हुनेछन् भन्ने कुरा राख्दै टिकारामजी, तपाईँले सोध्नुभएको प्रश्नमा मैले उत्तर दिएँ जस्तो लाग्छ, मैले बिदा माग्न मिल्यो?
12 कक्षाको अझै पनि 12 कक्षाको के हुने भन्नुभएको छ? 12 कक्षाको परीक्षा
12 कक्षाको सन्दर्भमा अहिले केही समय पखौँ, विद्यालय शिक्षाको अन्तिम 12 हो त्यो, त्यस कारण त्यो चाहिँ समकक्षताको कुरा छ। अब कुनै उपाय भएन भने भोलिका दिनमा हामी छलफल गर्छौँ। 11 को हामीले स्कुललाई नै दियौँ, परीक्षा पनि गर, मूल्याङ्कन पनि गर। 10 को हामीले त्यही ढङ्गले गयौँ होइन। 12 को सन्दर्भमा अझै हामी चाहिँ अलिकति हेरिराखेका छौँ। फेरि कस्तो छ भने यो भदौ चाहिँ कोभिडको कोणबाट अलिकति उत्कर्षमा जान्छ कि भन्ने अहिले जनस्वास्थ्यकर्मी र वैज्ञानिक समुदायले गरेको विश्लेषण हो। मैले चाहिँ चैत्र 15 गते यो वैज्ञानिक समुदाय र जनस्वास्थ्यकर्मीकै आधारमा शिक्षाको धारणा बनाउनुपर्छ भनेर पूर्व मन्त्री गणेश शाहको समयमा एउटा 32 सदस्यीय टोली बनाए। त्यहाँका 6वटा थिमेटिक ग्रुपहरू थिए। त्यसमध्येमा कोभिडसँग गाँसिएर चाहिँ एवेरनेससँग सम्बन्धित एउटा, अर्को कुरा चाहिँ साइन्टिफिक रिसर्चको अर्को, त्यो टेक्नोलोजीसँग सम्बन्धित अर्को, अर्को शिक्षा मन्त्रालयमा हाम्रा चाहिँ मेडिकल कलेजहरू छन् अनि युनिभर्सिटीहरूसँग हाम्रा ल्याबहरू छन्। यी सबैलाई संयोजन गर्न एउटा चाहिँ चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष डाक्टर गिरीको नेतृत्वमा अर्को। त्यसै गरी अब यसले हाम्रो कोभिडले हाम्रो समग्र शिक्षामा एकदम तात्कालिक, मध्यकालीन, दीर्घकालीन के असर पार्यो भन्नलाई हाम्रो यहीँको सचिव डाक्टर सञ्जय शर्माको नेतृत्वमा अर्को हामीले टोली बनायौँ र खुला विश्वविद्यालयको भिसीको नेतृत्वमा चाहिँ हामीले वैकल्पिक शिक्षा सम्बन्धी थिमेटिक ग्रुप बनायौँ। उहाँहरूले रिपोर्ट दिनुभयो, त्यो रिपोर्ट म सार्वजनिक गर्दैछु। त्यही रिपोर्टको आधारमा शिक्षामा चाहिँ हामीले कामलाई अगाडि बढाएका छौँ। अन्य क्षेत्रसँग पनि हामी संयोजनको प्रक्रियामा छौँ। हाम्रो बुझाइमा के थियो भने भदौबाट हामी चाहिँ अभिलेखीकरणका कामहरू अगाडि बढाउँदछौँ। सुरुको अर्को छलफलमा हाम्रो भदौ तेस्रो हप्ताबाट चाहिँ हामी अलिकति नयाँ ढङ्गले अहिले भौतिक दूरी कायम गर्ने, सुरक्षाका प्रोटोकलहरूलाई लागू गर्ने, स्वास्थ्यका प्रोटोकलहरूलाई लागू गर्ने, मास्क प्रयोग गर्ने, सेनिटाइजर प्रयोग गर्ने, अब यो न्यू नर्मल भन्ने जो अवधारणा आएको छ यी कतिपय कुरालाई लागू गर्दै हामीले परिस्थितिलाई सहज बनाउने दिशामा यसलाई लैजानुपर्छ भन्ने अन्तर्गत नीति बनाएका थियौँ। यो महिना अलिकति उत्कर्षतर्फ जाने भएको कारणले नयाँ सिराबाट यतिखेर कार्यक्रमहरू आएका छन्। अब 15 गतेसम्मका अहिलेका कार्यक्रमहरू छन्। यो बिचमा मन्त्री परिषदले थप निर्णयहरू गर्ला। यदि 12को परीक्षा या अन्य कुनै व्यवहारिक समस्याको बारेमा नयाँ ढङ्गले सोध्नु पर्यो भनेदेखि मैले मन्त्री परिषदमा त्यस्ता प्रस्तावहरू पनि लैजाने म विश्वास दिलाउँदछु। र अब चाहिँ मैले साँच्चै बिदा मागेँ। नमस्कार, धन्यवाद।